हेलो नमस्ते नमस्ते, welcome back to another video guys. आज चाहिँ म हाम्रो राप्ती एक लोथरमा रहेको गाउँले खाजा घरबाट ल्याएको मोमो र चाउमिन खान गइरहेको छु। हेरौँ है त, खाजाहरू पाइन्छ, तपाईँहरू पनि गएर टेस्ट गर्नु होला। म आज यहाँनिर खाजाहरू खान गइरहेको छु। हेरौँ गाउँले खाजाहरूको मोमो खाएँ ल, चियर्स। असम दामी ल मोमो टेस्टी। अब यहाँ चाउमिन खानु गइरहेको छु भने सुकुटीको बफ चाउमिन हो, बफ चाहिँ भरभर्कै हालिदिएको हुन्छ। तपाईँहरू पनि गएर त्यहाँ टेस्ट गर्नु होला। यो चाहिँ मेरो फेरि फर्स्ट मुकबाङ भनौँ, के मुकबाङ भनौँ के भन्ने, यति खाएकोलाई तर मुकबाङै भनौँ, मुकबाङ भिडियो है फर्स्ट मेरो च्यानलमा। दामी। मलाई चाउमिनमा फेरि एकदम सस टन्न हालेको मात्रै मनपर्छ। सस चाहिँ मैले मजाले लगाएर खान्छु है, दामी। एकदम मिठो दामी। तपाईँहरू पनि गएर टेस्ट गर्नुहोस् गाउँले खाजा घर राप्ती एक लोथर। मोमो चाहिँ साह्रै जुसी, अचार त भन्नै नपर्ने, अचार एकदम मिठो जुसी। अब म यति मिठो खानेकुरा खानु पाएपछि धेरै बोल्न सक्दिनँ, यसलाई म अहिले खानामा धेरै फोकस गर्नुपर्ने भयो। दामी दामी। Too much tasty. Mukbang गर्दाखेरि त थाल भरिभरि लिएर यति यति लिएर बसेर खानुपर्ने हो, तर त्यति खानै सक्दैन, यति नै धेरै होला जस्तो भइसक्यो। चाउमिन झन् उयो नगर्नुहोस्, मोमो चाहिँ साह्रै जुसी रहेछ, चट्ट गर्दाखेरि मुखभरि रस आउने, दामी दामी। हेलो, एउटा हाम्रो टिकटकर दिदीले भने जस्तो खाएँ ल। धेरै खानु सक्दैन, त्यति पनि खानु गाह्रो हुँदैछ। मुकबाङरहरूले यो के कसरी खाएको हुन्छ।
मलाई चाहिँ फेरि अचार अलिक स्पाइसी दामी लाग्नु होला। अलिक अचार लगाएर खानु मन लाग्छ। मोमोमा अचार नभयो भने मोमोको टेस्टै हुँदैन। मोमोको टेस्टको लागि भनेको यही अचार नै हो मोमोको टेस्टलाई इन्हान्स गर्ने। मोमोमा अचार नलागिकन खायो भने खाएको जस्तै हुँदैन। हो दामी। दामी। मैले चाहिँ चाउमिन मोमोको मोमो नम्बर दिनु पऱ्यो नि, 10 on 10 हो कि यो मोमो चाउमिन। 10 on 10। मैले यति धेरै लामो समयपछि यति धेरै खाएको मोमो, एक प्लेट मोमोले इनफ हुन्थ्यो। आज डेढ दुई प्लेट मोमोसँग यो चाउमिन पनि खायो, इनफ हुन्छ होला खाइयो। तर पनि यस्तै मिठो मोमो खाने भए चाहिँ राप्ती एकमा रहेको गाउँले खाजा घरमा जाने लोथर, राप्ती एक लोथरमा भएको। अचार त खानै पऱ्यो, अचार बिना त ल मिठो खानेकुरो खाइयो, मोमो चाउमिन। भिडियोलाई यहाँसम्म तपाईँहरूले हेर्नु नै भयो होला र हेरिसक्नुभयो भने यति मिठो खाजा चाहिँ कहाँ गएर खाने भन्ने कुरो पनि तपाईँले थाहा पाउनुभयो होला। ल अब मिठो खाँदा खाँदै यो भिडियो हेर्दै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै रमाइलो भिडियोको लागि बेल आइकन पनि दबाउनु नबिर्सिनु होला। Bye bye, see you next video.